ख्रीष्टको दोस्रो आगमन नजिक जाँदा परिस्थितिहरू गम्भीर हुँदै जानेछन्। यो युद्धमा जस्तै अवस्थाहरू हुनेछ र युद्ध साँच्चै यो आउनेछ। धेरै कुराहरू खुल्नेछ साथीहरू। यर्मिया 25 अध्यायको 33 ले निम्न कुरा भन्दछ, त्यस दिन परमप्रभुले मार्न भएकाहरू सबै ठाउँमा पृथ्वीको एक कुनादेखि अर्को कुनासम्म हुनेछन्। उनीहरूका निम्ति कसैले विलाप गर्ने छैन अथवा ती लासहरूलाई कसैले जम्मा गर्ने छैन, न त गाड्ने नै छन्। राष्ट्रहरूको वृद्धको कारणले आउँदै गरेको अवस्थाको तुलनामा हामीले अहिलेसम्म केही देखेका छैनौँ, तर प्रभु हामीसँग हुनुहुन्छ। उहाँ तपाईँसँग हुनुहुन्छ। उहाँसँग सही तरिकाले रहनुहोस्। यो व्यक्तिले परमेश्वरसँग सही तरिकाले रहेर आशिष प्राप्त गरे।
मेरो कान धेरै बज्थ्यो र म डाक्टरकोमा गएँ किनकि मलाई धेरै गाह्रो भएको थियो र डाक्टरले ल्याब्रिन्थाइटिस भन्नुभयो र औषधिहरू लेखिदिनु भयो र त्यहाँ भएको बहिनीलाई जस्तै मलाई पनि औषधिले केही काम गरेको थिएन। तर अहिले मैले हेर्दाखेरि यो बजेको छैन, अलिकति पनि बजेको हो, पुरै रूपमा।
त्यो कराउने गएको छ। आमेन। प्रभुलाई महिमा होस्। आउनुहोस् प्रार्थना गरौँ। पिता, म सबैको लागि प्रार्थना गर्छु र तिनीहरूको आशिषलाई म घोषणा गर्छु। म दुष्टलाई हप्काउँछु। येशूको नाउँमा म भन्दछु, दुष्ट यो व्यक्तिलाई जान दे, येशू ख्रीष्टको नाउँमा। आमेन।